हामीसँग कुराकानीका लागि सबिता आचार्य माता हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार भाइ, धेरै पछि।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ।
के हुँदैछ अहिले, माहौल कतातिर गइरहेछ अहिले, देशको स्थिति के छ?
आँधीहुरी आइरहेछ, चैत लागेर पनि 5-6 गते भइसक्यो। यही त हो नि भाइ, चैत मासको हावा हुरी भन्छ नि, हुन्डरी। यहाँ एकातिर मौसमले दुःख दिएको छ, अर्कोतिर राजनीतिक मौसम डरलाग्दो स्थितिमा पहिरो जाँदैछ, राजनीतिक ठुलै भूकम्प जाँदैछ। अब अस्ति केही दिन अगाडि मात्रै ठुलै सपना देखाएको छु मैले, नेपालमा चुनाव भएको, सेनाहरू पुरै गस्तीमा गएका र कोही कसैले एकदम कोचिङ पढाउँदै गरेको, ट्युसन पढाएर संविधान यो हो, यो मान्नुपर्छ, अब यतातिर लागू हुने हो भनेर भन्दै थिए। र कोही कोहीले भन्दै थिए यो चुनाव नगरेको भए त यही व्यवस्था हुन्थ्यो नि, गरेर राजा फर्किनु भयो भन्ने खालका कुरा पनि जनताले एक मासमा त्यो सपनामै भनिरहेका थिए, सम्झिएर होइन।
तर दलका नेताहरूले त राजा फर्किने त जुन उल्टो फोटो बनाइदिएका छन् राजाको, होइन? कतिपयले चाहिँ अब पोखराबाट काठमाडौँ फर्के त राजा भनेर व्यङ्ग्य पनि गरिरहेछन् नि माताजी।
यिनीहरूको बुद्धि छ, यिनीहरू नेता हुन्, उहाँहरूलाई मेरो सम्मान नमस्कार छ कि, तर उहाँहरू गणतन्त्रको छाडातन्त्र ल्याउनलाई, छाडा प्रवृत्ति ल्याउनलाई, विकृति व्यथिति विसङ्गति भित्राउनलाई उहाँ जन्मिनु भएको हो। एउटा अस्ति एउटा घिमिरे थरको एकजना माननीयता म भन्दिनँ, हाननीय हुनुहुँदो रहेछ, उहाँले भन्नुभयो त्यो यौन धन्दा बढाउनुपर्छ, पर्यटकहरू आउँछन्, उहाँका छोरी चेलीबाट श्रीमतीबाट सुरु गर्नुहोस् न अङ्कल, के हो यस्तो? तपाईँले जनतालाई के दिँदै हुनुहुन्छ? तपाईँहरूबाट हामीले के सिक्ने भाइ?
तर पर्यटकको
पर्यटक भित्राउने के यौन धन्दा गर्ने छोरी चेलीहरू यहाँ त्यसै खान नपाएर बसेका छन्? हँ, यो के देखेको हो? यो भारतको कोठी जस्तो के भन्ने?
तर हरेक ठाउँमा त रेड जोन एरिया त फेरि भनौँ न त्यो ठाउँ त तोकिन्छ नि त।
महिला महिलै हुन् भाइ, पुरुष पुरुषै हुन्। एउटा आफूले लगाएको एउटा टालो लुगाको त प्रेम हुन्छ, आइमे मान्छे हो, खाङ्नो चाहिँ होइन। र उहाँले जति भन्नुभएको छ पर्यटकहरू भित्रिने, यहाँका छोरी चेलीहरू बेचिने, उहाँलाई मुद्दा लाग्छ लाग्दैन? उहाँले यो बोल्न मिल्छ? कालो मोसो दल्नुपर्ने हो कि होइन यी मान्छेलाई? नेता हुन् यिनी, यिनलाई नेता मान्छौँ हामी। अनि यो गणतन्त्रमा ए भाइ, हरेक कुरा हो भनेर तपाईँकी बहिनी दिने, हाँ, तपाईँकी श्रीमती दिने, तपाईँकी आमा दिने, म जाने कुनै कोहीसँग?
तर हरेक कुराको फाइदा बेफाइदा भन्ने हुँदैन माताजी,
के हो यो? ऊ त्यहाँ अङ्कल हुनुहुन्छ, उहाँका छोरी चेली श्रीमती दिने, उहाँ बाहुनको छोरो जनै लाउनुहुन्छ हुन्न? हाँ, काजक्रिया गर्छन् गर्दैन नि यिनीहरू, संस्कारमा छन्? यी हरेक नेताको जानु होला तपाईँ सांसदको, कोही कोहीको होला जनै नभए छैन। एउटा लिम्बूको छोरो राजेन्द्र लिङ्गदेन ब्राह्मत्व छ राजेन्द्र लिङ्गदेनमा, अरू कोही देख्दिनँ म।
उहाँले पनि जनै लाउनुहुन्छ।
लाइभ हो त, लिम्बू भनेर हुँदैन, संस्कार लिनु, उहाँको संस्कार के हो, उहाँको कर्म के हो, कर्मको आधारमा हुन्छ बाबु यहाँ सबै कुरो। बाहुन भन्छ रक्सी पिउँछ, मासु खान्छ, छाकै पछि ऊ सोह्र सराद भन्दैन, माघ महिना भन्दैन। ल हेर्नु अचम्म, टुप्पी पाल्न छोडे, उहाँ आउनुभएको अङ्कल जनै लाउन छोडे। अब यहाँ मान्छे के छ भन्दाखेरि होइन, उहाँलाई भने होइन, उहाँ त यसो हेर्दा संस्कारीकै हुनुहुन्छ। अब हेर्नुहोस् है, अनि त अब उहाँ कारमा आउनुभएको छ क्या र, होइन कार त देखेको छुइनँ है। अनि कार किन्न हतार हुन्छ, बाइक किन्न हुन्छ, साइकल किन्न हुन्छ, घर किन्न हुन्छ, आफूलाई बचाउने जनै चाहिँ लाउनु किन हुँदैन? ल भन्नु त। उहाँ हाँस्नुभयो, टुप्पी किन नपाल्ने? जनै र टुप्पीको महत्त्व कस्तो छ? तपाईँले भन्नुभयो देशको कुरा गर्दा माता कहाँ पुगेन, लङ्का त्यही चल्या छ त, हावा बतासले ल्याएको छ त्यही। अब यौन धन्दा फैल्याए पर्यटक भित्रिने अरे। राम राम के सुन्नु पर्यो नि, यो आँखाले के देख्नु पर्यो, कान किन सुन्नु पर्यो हुन्, यो कान यो कलियुगमा किन आएका हुन्?
अनि अहिले त भर्खरै यो टोखा झोरमा चाहिँ 25 करोड पैसा चाहिँ ट्रकको डिकीमुनि ल्याइएको त्यो दृश्य तपाईँले देख्नुभयो, त्यो पैसा कहाँको हो?
मेरै घरमासतिर किन नदेख्नु? अब यसो हेर्दा त भर्खर अस्ट्रेलिया गएर आएको हुँ, अस्ट्रेलियन डलर जस्ता पनि देखिए, युरोप पनि गएको हुँ 10 वर्ष अगाडि, युरोपको पैसा पनि देख्दैछु, अमेरिका पनि भन्दैछन्, अब थाहा छैन, प्रत्यक्षदर्शी होइन म। तर हेर्नुहोस् बाबु, मेरै घरको माथि, मेरै टाउका माथि पैसो भेटियो क्या त्यत्रो। ल हेर्नु न, मेरै घरमाथितिर यही बाटो हुँदै गएछ, हेर्नु है, अब अचम्म होइन यो। तर यो पैसा कहाँबाट आयो, कहाँबाट ल्याइयो? यहाँ एउटा नाथे यसो हातमा लगाएको औँठी एक तोला लाएर आयो भने यहाँ एयरपोर्टमा खोजी गर्छ, यो डलर यत्रो आउँदा के हो यो? सरकार किन रनभुल्ल भएर बसेको हो? अब अर्को कुरा भनौँ म, दीपक थापा एआइजी साहब अहिले भर्खर सरी आइजिपी हुनुहुन्छ, एआइजी हुनुहुन्थ्यो, आइजिपी हुनुभयो।
अहिले आइजिपी हुनुहुन्छ,
उहाँ चाहिँ मैले नै भविष्यवाणी गरेको थिएँ 3 वर्ष अगाडि, उहाँलाई मैले म्यासेजमा पनि भनेको थिएँ आइजिपी बन्नुहुन्छ भनेर, एआइजी हुनुहुन्थ्यो, त्यही भएर बिर्सिँदो रहेछु हेर्नु। त्यस कारणले गर्दा उहाँ आउन साथ यो 25 करोड फेला पर्यो। अब यस्ता करोड त कति फेला पर्छन् पर्छन्, उहाँले केही गर्नुहुन्छ।
त्यो स्रोत चाहिँ कहाँ हो माताजी?
उहाँलाई आशीर्वाद।
तपाईँ अब भविष्यवाणी गर्नुहुन्छ, ठ्याक्कै खुलाइदिनुहोस् न।
मूल स्रोत त, मूल धनीहरू त राजनीतिज्ञ नै हुन् नि, तपाईँ होइन, म होइन, अरू कोही होइन, कसैले फसाउन ल्यायो होइन। मूल स्रोत नेतै हुन्, प्रधानमन्त्री भइसकेका हुन्, मन्त्री भइसकेका हुन्।
तर भरिया पऱ्यो नि त अहिले।
भरिया पर बाबु यहाँ यस्तै छ चलन, यहाँको चलन यस्तै छ भन्ने एउटा गीत कसले गाएको थियो, सम्झना त भएन। तर यिनीहरूलाई समातेर पक्रिनुपर्छ। यिनले जसरी राजालाई हत्यारा भनेर आरोप लगाएको छ, मनगणन्ते कुरा बोलेको छ, 5000 मान्छे चाहिँ मेरै हो, मैले नै हो भन्दाखेरि 5000 भन्ने मान्छे कि पैसा हो अङ्कल? के हो तपाईँको हजुरबा? मान्छे मारेको कानुन हुन्छ हुँदैन?
युद्धमा त कि मारिन्छ कि मरिन्छ नि माताजी, के ठुलो कुरो रह्यो?
ए भाइ, ए भाइ, ए भाइ, त्यही मर्छन्, मान्छे मारिनु हुँदैन भनेर राजाले श्रीपेच फिर्ता दिएर जनताको नासो जनतालाई नै भनेर फिर्ता दिनुभयो होइन?
10 वर्षसम्म चाहिँ के हेऱ्यो त त्यसो भने राजाले?
कसले 10 वर्ष, 10 वर्ष, 10 वर्ष होइन 20 वर्षसम्म के हेरेर बसे यी गणतान्त्रिकहरू?
उनले त 10 दिनमै छोडिदिन सक्थे नि चाहेको थियो भने।
यी गणतान्त्रिक पकाउँ न।
राजामा चाहिँ पद लोभ उन्मुख होइन त्यसो भने।
राजाले पद लोभ उन्मुख भएको भए किन दुई चारजना भट्टोटो मार्न सक्नुहुन्थ्यो होला नि त, मारिन सक्थ्यो होला नि त।
तपाईँ अहिले बोलिराख्नु भएको छ यो गणतन्त्रको उपलब्धि होइन?
ओ भाइ, आम्बा मामा बाबु तपाईँ जन्मिनु भएको थियो थिएन? म त धेरै बुढी हुँ तपाईँभन्दा, बुझ्नुभयो? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? राजा हुँदा म आफै बोल्दै थिएँ त, बोलिरहेको थिएँ त, यही बोल्थेँ उही बोल्थेँ। नेपाल थियो, रेडियो नेपाल थियो, नेपाल टेलिभिजन थियो, कान्तिपुर एफएम थियो, इमेज एफएम थियो, विभिन्न मिडियाहरू छन्।
त्यो समयमा त जेल हालिन्थ्यो माताजी, राजाले हाल्दैन थियो।
कसले जेल हाल्थे? त्यही कसले जेल? गलत गर्नेलाई जेल होइन बचाएका थिए। माओवादीले मार्थे, यिनी कोही रहने थिएनन्। शेरबहादुर देउबा, केपी शर्मा ओली, झलनाथ खनाल, पखु न, माधव कुमार नेपाल, यी सबलाई त्यहाँ राखेको, सुरक्षित दिएको, बुझ्नुभयो?
अहिले भेदभाव मुक्त भएछ,
राजा हुनुहुन्न थियो भने यिनीहरूको पनि दिन हुने थिएन। ल, राजालाई गाली गर्ने, राजाको पदमा राजा लिप्त होइन। राजाले कहिले म राजा कहिले हुन्छु भनी छैन, हुकुम भएन मलाई पटक पटक दर्शन गर्दा। अब राजाको बेला आयो भाइ, अब गडगडाएर बाजा बज्दैछ, काठमाडौँका नेवारहरू तातिँदैछन्। नेवार तातिएपछि देश अब हेर्नुहोस् कहाँ पुग्छ। म ग्यारेन्टी दिन्छु, उचाल्छु म, हाले हाल्दा हुन्छ मलाई जेलमा।
तपाईँले उचाल्दै हुनुहुन्छ है माताजी, तपाईँ भाँड भैलो गर्दै हुनुहुन्छ,
ओ भाइ, भाँडभैलो के गरेँ? यो घरमा बसेर गरेँ, मेरो घरमा गरेँ, मेरो घरमा दुःख गरेको, कर्म गरेर दुःख गरेर किनेको घरमा बसेँ।
सामाजिक सञ्जालको तपाईँले दुरुपयोग गर्दै हुनुहुन्छ,
कसले गर्यो दुरुपयोग? किन ल्याएको सामाजिक सञ्जाल? कसले बनाएको यो सञ्जाल? बोल्न बन्द बनाइदिनुहोस् न। गणतन्त्र कसले ल्यायो? सबिता आचार्यले। गणतन्त्र बोल्न पाउने अधिकार मौलिक अधिकार हो होइन हाम्रो भाइ?
अनि तपाईँले अधिकार टेकेर अनि तपाईँ बोल्दै हुनुहुन्छ। अनि फेरि तपाईँ राजा आउनु पर्यो अनि फेरि बोल्न अलिकति यो उचित होला?
अधिकार टेकेर, ओ भाइ, भाइ अधिकार, ए बाबु तपाईँ र मेरो डिस्कस पर्छ, अबदेखि इन्टरभ्यू दिन्न, आज लास्ट हो।
खुलस्त पारिदिनुहोस् है।
पक्नु पक्नु पक्नु। राजा आउनमा टेकेर अरे यो गणतन्त्रमा टेकेर मेरो बोल्न पाउने अधिकार। म कलेज पढ्दा पनि यस्तै बोल्थेँ, बच्चामा पनि यस्तै बोल्थेँ, बोलाइ यस्तै हो, गराइ यस्तै हो, विदेश गएर बोलेँ, नेपालमा बोल्छु, म नेपाली नागरिक हुँ, के कसको के खाइदिएको छु? मेरो काम गर्छु, पैसा लिन्छु, चार्ज लिन्छु, राखे राख्छन्, भए दिन्छन्, नभए दिँदैनन्, मेरो त्यही हो कुरो। के गरेको छु मैले? हाले भयो त मलाई, हाल्नुहोस् न तपाईँ जेलमा हाल्नुहोस् न त मलाई। मैले के गल्ती गरेको छु? कसको के गरेँ? म मेरो काम गरेर खाएको छु। म एउटा अनम्यारिड मान्छे, एउटा नारीमाथि अत्याचार गर्नु पनि पाप लाग्छ, बुझ्नुभयो? अपराध। कति गाली गरेका छन् मलाई, किन गाली गरेका? ऊ उहाँहरू पढे लेखेकै बुद्धिजीवी नै हो, यसो गाडी कारमा भएको मान्छे, सानातिना मान्छे आउँदैन रे भाइ मेरामा।
25 करोडको ठ्याक्कै खुलासा गरिदिनु न माताजी।
25 करोडको भनिसके पूर्व प्रधानमन्त्रीहरू भइसकेकाहरू नेताहरूकै हो मातहत, यिनीहरूलाई कारवाही गर्नुपर्छ नेपाल प्रहरी।
जो ट्रक ड्राइभर के छ अब उहाँ त कानुनी रूपमा फन्दामा परिसकेको अवस्था छ।
उनले भन्नु पर्यो, ती ट्रक ड्राइभर पनि एउटा नेपाली नै होला नि, हेर्दा त्यत्रो पैसा भएको मान्छे होइन, त्यस्तो पहुँच भएको मान्छे होइन, पहिला पनि सुनमा परेर छ, कसले भरिया बनाए, कति पैसा दिए, के हो अनुसन्धानले गर्छ। म हुँ अनुसन्धान गर्दा, मलाई सोध्ने हो त बाबु? दीपक थापाले अब सबै गर्नुहुन्छ।
तपाईँले नि त भविष्यवाणी गरिराख्नु भएको छ त,
गरिसके, भनिसके, नेताको हात हो भनिसके, त्यही हो। अब उहाँले समात्ने उहाँको जिम्मा, त्यही हो कुरो।
को ठ्याक्कै तोक्न मिल्दैन।
ए को हो भन्नलाई तपाईँले सैनिक परिचालन गरेर सेना सुरक्षित दिनुभएको छ मलाई, म सब भन्न सक्छु। राजतन्त्र कहिले आउने त्यो पनि बताउन सक्छु। दिने मलाई सुरक्षा? मलाई अहिले अस्ति माओवादीको बारेमा लेखेको 3 जनाले तेरो मर्ने दिन एक हप्ताभित्रमा भनेका छन्, 5 दिन त भइसक्यो, कोही आएका छैनन्। बरु उहाँ चाहिँ कार लिएर आउनुभएको रहेछ, यसो चेक चाहिँ गर्नुपर्छ कि गाडीभित्र केही छ कि, राम्रै मान्छे देखिनुहुन्छ। डरमर्दो छ भाइ, अहिले डरले नहेरेको होइन, हिजो राति पनि 5 जना जति मान्छे आएछन्, उहाँलाई बोलाएर हेराएँ। डरमर्दो छ भाइ, के गर्नु, मेरै गाउँका रहेछन्, साँझ र उँधो भए पनि हेरिदिनु पर्यो, डरमर्दो हेर्नु।
अनि के छ त अब अहिले पछिल्लो समय अब प्रधानमन्त्री पनि अब असफल भए भन्ने जुन कुराहरू आइरहेका छन्, र के छ अब आगामी दिनमा प्रधानमन्त्री चाहिँ को त अब यही व्यवस्थामा जुन गणतन्त्रमा चाहिँ?
आगामी दिनमा अब राजतन्त्र फर्किँदै गडगडाएर 2072 को संविधान खारेज हुँदै फेल हुँदै।
30औं वर्षदेखि तपाईँले भन्दै आउनु भएको छ, यी कुरालाई अहिले शान्ति राखौँ न।
ओ भाइ के को 30 वर्ष एकछिन पक्नु, हल्ला किन हल्ला बढी किन हल्ला, I contact गरेर मेरो कुरा सुन्ने। अब संविधान 72 को संविधान कोल्याप्स, 2047 को संविधान नेपालमा लागू, सैनिकले कु गर्छ, मेरो सपना अनुसार चान्चुने देखिँदैन, हेर्दै जानु।
हेर्दै जानु यो देशमा के हुन्छ। अब सेना र प्रहरीलाई धेरै गाह्रो अप्ठ्यारो दिन आउँदैछ।
अनि दुर्गा प्रसाईले फेरि आन्दोलनको घोषणा गर्नुभएको छ नि, थाहा छ तपाईँलाई?
थाहा छैन मलाई। उता राजेन्द्र लिङ्गदेनले चाहिँ हामी आन्दोलन निरन्तर जान्छौँ बढ्छौँ भन्नुभएको छ।
ए राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँहरूले चिन्नुहुन्छ, दुर्गा प्रसाई चिन्नुहुन्न?
होइन, उहाँले अब कहिले हिजो मुख फेरिसक्नुभयो, अब आन्दोलन यस्तै हो भने आउँदैनन् पनि भन्दै हुनुहुन्थ्यो। उहाँ उहाँका लाइनमा हुनुहुन्छ होला। उहाँलाई यो ठाउँमा राजा भेटाउने एउटा सविता आचार्य म जीवित छु होइन। उहाँले राम्रोसँगले सत्कर्ममा गर्ने हो भने उहाँले 2 लाख होइन, स्वतः उहाँ पनि जानुहुन्छ, उहाँ पनि जानुहुन्छ।
दुर्गा प्रसाईले 2 लाख मान्छे सडकमा उतार्ने भन्नुभएको छ क्या, यो सम्भव होला?
हामी स्वतः देशभक्त युवा युवतीहरू जान्छन्, कसैले उचालेर उचालिँदैन, पछारेर पछारिँदैन। अब देशमा गणतन्त्र कोल्याप्स हो, जाँदैछ, सकियो, इन्डिङ भयो। लामिछाने रविहरू, सहकारी ठगहरू, ब्याङ्क ठगहरू यहाँ कोही उफ्रिएर हुँदैन भाइ। त्यस कारणले गर्दा अब नेपालमा राजा फर्किने नै हो। राजा फर्केपछि तुन्द्रुङ हेर्नुहोस् यिनीहरूलाई झुनियार, यिनीहरूलाई सबले झुन
दुर्गा प्रसाईले सबै सहकारी पीडित लगायत लघु वित्तीय पीडितहरूलाई चाहिँ सडकमा उतार्दैछन् रे के माताजी, तपाईँहरू जस्तो व्यक्तिहरूलाई पन्छाएर
कम त राम्रो होइन। म पनि जान्छु, म पनि जान्छु। किन पन्छाउने? दुर्गाले पन्छाएर हामी पन्छिने? हामी के?
तपाईँलाई बोलाउनु पर्यो नि, निमन्त्रणा गर्नु पर्यो नि।
ओ भाइ, मलाई किन बोलाउने, निम्तो किन गर्ने? म त माता हो, म त गुरु हो, म किन निम्तो गर्ने? दुर्गा प्रसाईले यो ठाउँमा ल्याउने, यसो गर्नुपर्छ, यो हो, अबको लाइन यता जान्छ त भन्ने जीवित प्राणी त म यहाँ छु त, जीवित त म यहाँ छु, सविता आचार्य जिउँदो छु। ल्याउनुहोस् न दुर्गा प्रसाईलाई, म उहाँको भविष्यवाणी हेरेको छु, सबै कुरा थाहा छ A to Z। त्यस कारणले गर्दा हेर्नुहोस्, उहाँले मलाई बोलाउनु पर्दैन, म देशभक्त हुँ, जसरी पनि जान्छु।
दुर्गा प्रसाईले तपाईँलाई चिन्दैनन् नि फेरि।
किन चिन्दैनन्? सविता माताले भविष्यवाणी हेरे होइन तपाईँको भनेर सोध्नु न, के भन्नु हुँदो रहेछ? किन चिन्दैनन्? कसले भन्नु चिन्दैनन्? राजाकोमा पटक पटक चिठी लेखेर गएर दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन उहाँहरूको नाम दिने जीवित प्राणी यहाँ छु त म। मैले भेटेको 4 दिनमा राजेन्द्र लिङ्गदेनले राजाले बोलाएर भेट्न जानुभएको छ। राजाले बोलाइ नबक्सेको भए त, हुकुम नभएको भए त उनीहरूले भेट्ने पनि थिएन नि त। सविता आचार्यले त दिएको हो नि। जीवित छु त, राजपरिवारलाई थाहा छ त। हावा बोल्दै हिँड्ने मान्छे हुँ म। हावा बोल्ने भए उहिले 20 वर्ष अगाडि मेन्टली हस्पिटलमा लगे भइगयो नि।
अनि संसदमा त रघुजी पन्तले अर्काए त ज्ञानेन्द्र शाहीलाई।
कसैले नबोलेको घडीमा, ए पखाउ न, कसैले नबोलेको घडीमा सविता आचार्यले भविष्यवाणी गरे, यो देश तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि, यो सगरमाथाको देश, हिमालयको देश, पहाडको देश, तराई, नदी नाला, मठ मन्दिरहरू, यो पवित्र तीर्थस्थलमा सविता आचार्यले बोल्दा पाप हुने, अपराध हुने, ठग हुने, कोबाट सञ्चालित हुने, कोबाट? म भगवान्बाट सञ्चालित छु। कोबाट भए मलाई प्रमाण ल्याओस् न कसैले। राजा ज्ञानेन्द्रको मैले के खाएको छु? 1 रुपियाँ कसैको केही खाएको छैन।
रघुजी पन्तले बोल्नु भयो देख्नुभयो तपाईँले संसदमा?
को रघुजी पन्त? म चिन्दिनँ। को रघुजी पन्त?
ज्ञानेन्द्र शाहीलाई के भने?
रघुजी पन्त भने कहाँ हो? नाम त कता कता सुने। को हुन्?
हावामा बोलेर हल्लिएर हिँडेर भने त
को हो त उहाँ? हावामा हिँडेर उहाँ हावामा हिँडिराख्नु भएको छ। को हो बौला जसरी बोल्ने? कुर्लिने को? कुर्लिनलाई नेता बनाएको जनताले? हामीले कर तिरेको पैसा 27 खर्ब ऋण।
तपाईँको ज्ञानेन्द्र शाही पनि त उफ्रिरहेछन् त,
कसले भन्यो मेरो ज्ञानेन्द्र शाही? देशको ज्ञानेन्द्र शाही, मेरो ज्ञानेन्द्र शाही हुनुहुन्छ उहाँ? मेरो ज्ञानेन्द्र शाही अरे। म पार्टीको हुँ।
तपाईँसँग निकट हुनुहुन्छ त उहाँ,
ए भाइ, म पार्टीको झोले हुँ, पार्टीको झोले हुँ र मलाई तपाईँको फलानाको भन्नुहुन्छ? म देशको हुँ। म मेरो को निकट?
तपाईँ निकट हुनुहुन्न उहाँसँग?
म तपाईँसँग निकट छु, तपाईँलाई इन्टरभ्यू दिइरहेको छु।
ज्ञानेन्द्र शाहीसँग तपाईँको फोन वार्ता हुन्छ, दिनदिनै कुरा हुन्छ भन्नुहुन्छ तपाईँ।
हुन्छ ए भाइ, दिनदिने कसले भन्यो दिनदिने? कहिलेकाहीँ म 2-4 महिनामा एकचोटि बल्ल बल्ल भेट्या पनि छैन। अब नेता हो, सल्लाह दिन्छु म। राम्रो मान्छे हो, असल हो, विद्वान हो, मेरो उमेरले भाइ हो, शक्तिशाली हो। त्यस्ता मान्छे प्रधानमन्त्री मन्त्री बनाउनु पर्छ। राजा फर्केपछि बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ भनेकै छु त म।
तपाईँले फेरि बालेन्द्र शाहले नि गरेका केही पनि छैनन् भन्नुहुन्छ, कहिले राजा बन्नुहुन्छ भन्नुहुन्छ, कहिले प्रधानमन्त्री बन्नुहुन्छ तपाईँले।
एकछिन कसले भन्यो राजा? कसले राजा भन्यो? को बालेन्द्र राजा बन्ने कसले भनेको छ? राजा आएपछि उहाँ प्रधानमन्त्री उयोग छ, रविभन्दा त हिरो हो भनेको छु। 25% काम गरे हुन्, धेरै गरेका छैनन्। मैले जे हो त्यही भने, के भने? यो राजधानी हो, महानगरको मेयर भएर काम चाहिँ केही गरे होइन, तर उहाँ राजाको डक्टर पनि हो, राजालाई मान्ने मान्छे हो। मेरो भित्री आत्माले दिएको त्यही बताएँ मैले। अब गलत भयो गलत भनिदिउँ है।
भनेपछि के छ बालेन शाहको आगामी राजनीतिक भविष्य छ?
गणतन्त्रमा छैन, राजतन्त्रमा छ।
अनि के छ गणतन्त्र चाहिँ के अरे राजतन्त्र चाहिँ के आउने के छ भने आधार चाहिँ तपाईँले के आधारले चाहिँ ठ्याक्कै तपाईँ भन्दै हुनुहुन्छ?
आधार 20 वर्षदेखि बोल्दैछु, के आधार? कसरी मान्छे भेला पारे, कसरी माहौल तातो, कसरी मान्छे ठुल्ठुला अगाडि बढे, कसरी नेताहरू अब राजा भन्दैछन्, त्यही हो माहौल। यता हेरौँ न भाइ, दुईटा नागरिकता, दुईटा पासपोर्ट, अमेरिकामा 9वटा मुद्दा, 2-4वटा खै के जाति, घर बिग्रेका मान्छे यहाँ गृहमन्त्री बनाउँदा भयो, जनतालाई उल्लु बनाएर के आधारमा राजतन्त्र फर्किन्छ? यही आधारमा। यी यस्तै ठगठाग कम्पनीहरू भेला भए, काम गरे, खाए, भुँडी भरे, अब राजा फर्किँदै।
तर सविता माताले जो जो क्षमतावान व्यक्ति छन्, जो जोसँग चाहिँ रिसिबी छन्, तिनीसँग चाहिँ रिसिबी साँच्छन् पनि भन्ने धेरै आरोप छ तपाईँलाई।
कोसँग? ए भगवान्, होइन हो, तपाईँ चाहिँ कोबाट सञ्चालित हो? मलाई यो चाहियो क्या भाइ। को मसँग को बाँध्न आयो? लामिछाने बाँध्न आयो मलाई?
म त राष्ट्रवादी माताजी,
ए तपाईँ राष्ट्रवादी कि के वादी? मसँग लामिछाने बाँध्न आएको छैनन्।
राष्ट्रवादी।
लामिछाने मेरा ज्वाइँ हुन्, मेरो दिदीको छोरीको ज्वाइँ हो, मेरो पनि ज्वाइँ हो।
पहिल्यै 2017-18 कहिले बिहे भयो त्यतिखेर ज्वाइँ भन्याउँ। मैले यहाँ गृहमन्त्री भएर मेरा ज्वाइँ पर्छन्, हजुर उहाँ ज्वाइँ पर्नुहुन्छ परी बक्सिन्छ भनेर मिठो बोलिदिँदा यहाँ राम्रो भयो।
कुनै समय त तपाईँले गुणगान गर्नुहुन्थ्यो त,
म कहिले गुणगान मिडियामा काम गर्दा 2-3 महिना गुणगान गाएँ, त्यसपछि उहाँका धेरै कुरा थाहा पाएँ, बन्द भयो भाइ। अलौकिक शक्ति प्राप्त भेटेँ, थाहा भयो गुणगान।
किन गुणगान गाउनुभयो त? ल ठ्याक्कै भन्नु न।
के गुणगान, किन गुणगान, कस्तो गुणगान? लामिछानेका गुणगान सकिए, उहाँ सुनसान हुनुहुन्छ अहिले, उहाँको गुणगान गर्नु जरुरी छैन भाइ। अब हेर्नुहोस् है, अब राजा कसरी फर्किने भन्दा यी यस्तै हो, जनता बौला छन्। अब सडकमा काठमाडौँका जनता अब पुरै एकमुष्ट हुँदैछन् नेवारहरू, त्यसपछि ठुलो जनआन्दोलन हुँदैछ।
आफै दुनियाँ।
जनतालाई अब गणतन्त्र अभाव हो भन्ने कुरा महसुस भइसक्यो। यो सबिता आचार्यले एक्लै बोलेको कुरा अब लागू हुँदैछ।
अनि के छ अहिलेको प्रधानमन्त्रीले गरेका काम कारबाहीलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? के छ अहिले असफल भएका हुन् प्रधानमन्त्री?
उहाँका ठाउँमा उहाँले काम राम्रो गर्नुभयो, उहाँले उहाँका ठाउँमा राम्रै काम गर्नुभएको होला, म देख्दिनँ। 27 घर ऋण छ, ऋण तिर्दै आएको भए पो ल यति तिरेछन्, यस्तो भयो, हामी बच्चाको उसमा 1 लाख रुपियाँको टाउको पर्ने भएन ऋण भन्ने हुन्थ्यो। अब हेर्नु, जन्मिँदाको उहाँको अहिलेको बच्चो सानो छ, 1 लाख रुपियाँ ऋण छ त्यहाँ, नहुने चटपटे बेच्ने हात हेरेर यसरी जोखाना गर्नेलाई जिन्दै गएन। अब भाइ घर बेचेर तिर्दा नि नहुने भयो। यो विदेशी ऋण होइन, यो वैदेशिक ऋण। बाटाघाटा हेर्नुहोस् उहाँ कसरी आउनुभयो पल्टिँदै, त्यस नेतालाई सराप्नु परेको छ जरुरी। राजा भएको भए यस्तो हुन्थ्यो?
अनि राजाको पालामा नि त के थियो र माताजी?
आमामामा तपाईँ जन्मिनु भएको थिएन, बढी नबोल्नु। ऊ त हस्पिटल कसले खोलेको, बाटाघाटा विकास कसले भयो, कल कारखानाहरू कसले भयो, कहाँ लगेर खायो है भाइ बेचेर? जानुहोस् तिनलाई सोध्नु।
पहिला पनि कच्ची रोडै थियो, अहिले पनि कच्ची रोडै छन्, के फरक छ?
थियो कच्ची रोड, म त जहाँ जहाँ गएँ पिचै थियो भाइ, हाँस्ने कुरो होइन। अब राजा फर्किँदै हुनुहुन्छ, राजा फर्केपछि हेर्नु न विशाल के हुन्छ। 2083बाट उता त परिवर्तनै हुन्छ भनेर 5-6 वर्ष अगाडि एउटा टेलिभिजनमा अन्तर्वार्ता दिएको भिडियो अहिले मसँग होला अझै।
अहिले प्रधानमन्त्रीको जुन अहिले यो गणतन्त्रमा पनि विकास त तीव्र रूपले अगाडि बढेको हो, हरेक ठाउँमा चाहिँ पिच सडकहरू छन्, सबै।